Everyone, namaste and welcome to my channel Beautiful Life. Beautiful Life मा प्राय हामी ब्युटीसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ, तर आज म तपाईलाई एकदमै टेस्टी टेस्टी साग, सुपको साग कसरी बनाउन सकिन्छ यहाँलाई म देखाउँदैछु। जाडो मौसम छ, सुपको साग अनि त्यसपछि कालो दाल, टमाटरको अचार अथवा एउटा एक्स्ट्रा सब्जी, यसको स्वादको कुनै बयानै नगरौँ। आउनुहोस् आज हामी सुप र आलु, सुपलाई यसरी मसिनो गरेर काटेका छौँ र आलुलाई पनि हामीले सानो गरेर काटेका छौँ। आज यो सुप र आलुको एकदमै टेस्टी चाहिँ तरकारी कसरी बनाउन सकिन्छ म यहाँलाई देखाउँदैछु। सो सबैभन्दा पहिले हामी चाहिँ प्यान बसाएका छौँ। हामी सुपको सागलाई तेलमा भन्दा पनि घिउमा पकायौँ भने एकदमै धेरै मिठो हुन्छ। सो हामी चाहिँ यसमा सबैभन्दा पहिले घिउ लगाइदिँदैछौँ र साग, यो सुपको साग पकाउँदा घिउको मात्रा अलिकति बेसी नै होस् र घिउले खासै धेरै असर पनि गर्दैन तेलले जस्तै, त्यसैले मैले अलिकति बेसी घिउ लगाएको छु, किनकि यो पानी हालेर पकायो भने मिठो हुँदैन। सो हामी यसलाई अलिकति बेसी मात्रामा घिउ लगाइदिन्छौँ। त्यसपछि हामी अलिकति क्युमिन सिड यसमा चाहिँ प्रयोग गरिदिन्छौँ। जिराको दानालाई पड्काइदिनुहोस् तपाईँ, यसले यसको स्वादलाई मिठो बनाउँछ। हामीले मेथी, ज्वानो र जिरालाई मिसाएका छौँ, यसैलाई हामी यहाँ पड्काइदिँदैछौँ। यो ज्वानो त्यस्तै गरेर मेथी र जिराको सम्मिश्रण रहेको छ। र यो पड्काइदिइसकेपछि हजुरले यसमा रातो खुर्सानी छ भने यहाँले पड्काइदिनुहोस् है। र म चाहिँ एकैछिनमा हाम्रो अकबरे खुर्सानीको अचार जुन छ यसलाई मिक्स गरिदिन्छु। सो त्यही भएर मैले चाहिँ एउटा मात्रै हरियो खुर्सानी यसमा पड्काइदिँदैछु। यो मजाले तातिसकेको छ र यसमा हामी एउटा खुर्सानीलाई यसरी पड्काइदिनुहोस्। त्यसपछि हामी थोरै हामीले चप गरेको प्याजलाई लगाइदिँदैछौँ र प्याज अलिकति लगाइसकेपछि अदुवा लसुनको पेस्ट लगाइदिनुहोस्। हामीसँग बहुत अदुवा लसुनको पेस्ट रहेको छ, यसलाई हामी यसरी मिक्स गरिदिँदैछौँ र यसलाई तपाईँले एकैछिन फ्राई गरिदिनुहोस्। अदुवा लसुनको पेस्टलाई यसरी फ्राई गरिसकेपछि हामी यसमा थोरै टर्मरिक पाउडर लगाइदिँदैछौँ। हामीले आलु लगाउने भएकोले यसमा टर्मरिक पाउडर मिक्स गरेका छौँ, नत्र पर्दैन थियो। सागमा मात्रै बेसार हालिरहनु आवश्यक छैन, तर आलु पनि हालेकोले हामीले थोरै बेसार पनि लगाएका छौँ। र हाम्रो यो प्याज र अदुवा लसुन हल्का पाकिसकेको छ, हामी लगाइदिँदैछौँ टमाटरलाई। काटेको टमाटरको चाहिँ यो रहेको छ, यसलाई हामीले यसरी मिक्स गरिदिएका छौँ। र टमाटर हाले सँगसँगै हामी यसमा हामीले मसिनो गरेर काटेको आलुलाई पनि लगाइदिँदैछौँ। यसरी हजुरले आलुलाई पनि लगाइदिनुहोस्। हजुर इया इया लगाइदिनु, हस् ठिक छ। र यसरी मसिनो गरेर काटेको आलु लगाइसकेपछि हजुरले चाहिँ यसलाई राम्रोसँग चलाइदिनुहोस्। बाहिर गएर हेर्छु नानी, गइसक्यो है। र यसरी चलाइदिइसकेपछि हामी यसमा थोरै नुन र जिरा र धनियाँको धुलोलाई पनि लगाइदिँदैछौँ। यो एकदमै टेस्टी हुन्छ यसरी पकाउनु भयो भने सुप र आलुको साग। र यसमा हामी थोरै नुन लगाइदिँदैछौँ र नुन मिक्स गरिसकेपछि हामीले साग र आलुलाई ठिक हुने गरी नुन लगाएका छौँ। त्यस्तै थोरै हामी यसमा धनियाँको धुलो पनि लगाइदिन्छौँ। इया इया यो हेर्छौ? Okay, Old MacDonald had a farm. बाहिर गएर हेर्छु, बाहिर जाऊ। त्यसपछि थोरै हामी यसमा क्युमिन सिड पनि, क्युमिनको धुलो यानि कि धनियाँको जिराको धुलो पनि थोरै यसरी लगाइदिनुहोस्। त्यसपछि थोरै धनियाँको धुलो पनि यसमा मिक्स गरिदिनुहोस्। जिराको धुलो र धनियाँको धुलो यसरी थोरै यसमा मिक्स गरिदिनुहोस् र यसलाई राम्रोसँग चलाइदिनुहोस्।
हामी यसमा अलिकति मलाई पिरो मनपर्ने भएकोले थोरै हामीले चाहिँ बनाएर राखेको अकबरे खोर्सानीको यो अचार छ, यसलाई म थोरै पिरोको लागि चाहिँ मिक्स गर्ने गर्छु। यसले पेट पनि दुखाउँदैन र टेस्ट पनि राम्रो बनाउँछ। र ग्यासको फ्लेमलाई हामी सानो बनाउँछौँ र यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस् र आँच सानो बनाएर यसलाई हामी 5 मिनट्स यत्तिकै फ्राई गर्छौँ। यसलाई आँच सानो बनाएर हामी 5 मिनटसम्म अब पकाउनेछौँ। आफ्टर 5 मिनट्स म हजुरलाई देखाउनेछु। के हामीले यसलाई 5 मिनटसम्म छोपेर पकाएका छौँ। हेर्नुहोस् त यो कस्तो भएको छ। र यो जब आलु यस्तो हुन्छ त्यसपछि हजुरले यसलाई हेर्नुहोस्, यो राम्रोसँग यसरी चलाइदिनुहोस् र यसमा हामी मिक्स गरिदिन्छौँ अब सुपको साग। सुप हामीले जुन काटिराखेका छौँ, अब हजुरले यसरी सुपको साग लगाइदिनुहोस्, ओइलिनुहोस् मजाले। त्यसपछि यसलाई चलाइदिनुहोस् र यसरी यसलाई राम्रोसँग चलाइदिनुहोस्। र यसलाई चलाइदिइसकेपछि ग्यासको फ्लेम सानो बनाएर 10 मिनटसम्म हजुरले छोपेर फेरि पनि पकाइदिनुहोस्। राम्रोसँग पहिला चलाइदिनुहोस् ताकि सागमा पनि सबै मरमसलाहरू लागोस्। र यसरी चलाइदिइसकेपछि हजुरले यसलाई पनि 10 मिनट चाहिँ छोपेर फ्राई गर्नुहोस्। ग्यासको फ्लेम सानो बनाउनुहोस् र 10 मिनटसम्म छोपेर चाहिँ फ्राई गर्नुहोस् सानो फ्लेममा। आफ्टर 10 मिनट्स हाम्रो सुपको साग रेडी हुनेछ। सो हामी यसलाई 10 मिनटसम्म फेरि पनि छोपेर पकाउँदैछौँ र ग्यासको फ्लेम हामी सानो बनाइदिन्छौँ। यसलाई तपाईँले एकैछिन 5 मिनट्स जति यसरी छोपेर पकाइसकेपछि सुपको साग हामीले जुन बनाएका छौँ यसलाई अझ धेरै स्वादिलो बनाउनको लागि हजुरकोतिर एभाइलेबल यो यतिकै पनि ठिक छ, तर एभाइलेबल छ भने यसरी हरियो प्याज हालिदिनुहोस्, यसको स्वाद अझ धेरै चाहिँ बढ्छ। यसलाई चाहिँ हामी हरियो प्याज लगाएर एकैछिन अब 5 मिनट्स जति चाहिँ पकाउनेछौँ। यो चाहिँ सिजनेबल भएकोले यो एक्स्ट्रा तरिका रहेको छ, यसले यसको स्वादलाई अझ बेटर बनाउँछ। सो हामी यसलाई हरियो प्याज लगाएर चाहिँ एकैछिन पकाउनेछौँ। यो जस्ट अब हामी 5 मिनट्स चाहिँ पकाउनेछौँ। त्यसपछि हाम्रो सुपको साग एकदमै धेरै रेडी हुनेछ खानको लागि। र यो सुप प्याज र आलुको सम्मिश्रणबाट बनेको यो साग एक्स्ट्रा टेस्ट र एकदमै धेरै स्वादिलो हुनेछ। सो हामी यसलाई 5 मिनट्स यसरी नै छोपेर पकाउँदैछौँ। अब चाहिँ हाम्रो साग रेडी भएको छ। सो यो मजाले चाहिँ पाकिसकेको छ, यहाँले हेर्न सक्नुहुन्छ यो चाहिँ साग एकदमै धेरै रेडी भएको छ। सो यसरी सुपको साग र आलुको तरकारी एकदमै धेरै टेस्टी हुन्छ। हजुरले पनि यसरी नै बनाएर खान सक्नुहुन्छ। सो म यसलाई ग्यासको फ्लेम बन्द गरेर यसलाई चाहिँ सर्भ गर्दैछु। मैले सुप आलु र प्याजको पत्ताको यसरी चाहिँ सब्जी बनाएको छु। यो एकदमै धेरै टेस्टी हुन्छ र एक्स्ट्रा टेस्ट पनि हुन्छ। यसमा हरियो प्याजको पत्ताले यसको स्वादलाई अझ धेरै मिठो बनाउँछ। र सुपको साग मात्रै चाहिँ हजुरले पकाउँदाखेरि चाहिँ बेसार, जिरा, मसला, प्याजहरूभन्दा पनि हजुरले घिउ हालेर मजाले जिरालाई पड्काएर अदुवा लसुनको पेस्ट लगाएर थोरै टमाटरको पेस्ट लगाएर चाहिँ सुपको साग मजाले झानेर पनि खान सक्नुहुन्छ। सुपको साग पकाउँदा जहिले पनि सानो आँचमा खरियाएर चाहिँ पकाउनु होला। पानी हालेर पकाउनु भयो भने यो अत्यन्तै नमिठो हुन्छ। सो यसरी आलुसँग पनि यसको एक्स्ट्रा टेस्टमा खान सकिन्छ। हजुरलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी मोटिभेसनल भिडियोहरू साथसाथमा ब्युटीसँग रिलेटेड भिडियो र खानाका विभिन्न रेसिपीका साथमा उपस्थित हुने गर्छौँ। Thanks for watching. Bye bye. मैले सुप आलु र प्याजको पत्ताको यसरी चाहिँ सब्जी बनाएको छु। यो एकदमै धेरै टेस्टी हुन्छ र एक्स्ट्रा टेस्ट पनि हुन्छ। यसमा हरियो प्याजको पत्ताले यसको स्वादलाई अझ धेरै मिठो बनाउँछ। र सुपको साग मात्रै चाहिँ हजुरले पकाउँदाखेरि चाहिँ बेसार, जिरा, मसला, प्याजहरूभन्दा पनि हजुरले घिउ हालेर मजाले जिरालाई पड्काएर अदुवा लसुनको पेस्ट लगाएर थोरै टमाटरको पेस्ट लगाएर चाहिँ सुपको साग मजाले झानेर पनि खान सक्नुहुन्छ।
सक्नुहुन्छ। सुपको साग पकाउँदा जहिले पनि सानो आँचमा खरियाएर चाहिँ पकाउनु होला। पानी हालेर पकाउनु भयो भने यो अत्यन्तै नमिठो हुन्छ। सो यसरी आलुसँग पनि यसको एक्स्ट्रा टेस्टमा खान सकिन्छ। हजुरलाई कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी मोटिभेसनल भिडियोहरू साथसाथमा ब्युटीसँग रिलेटेड भिडियो र खानाका विभिन्न रेसिपीका साथमा उपस्थित हुने गर्छौँ। Thanks for watching. Bye bye.